हजुर हजुर
हामीले गरिरहेको पनि छौँ, लागिरहेछौँ।
हजुर हजुर
यो चाहिँ नि हाम्रो यो सिम्बोलिक हो। यो सिम्बोलिक हामीले चाहिँ नि यहाँका जनताहरूलाई, यहाँको मान्छेहरूलाई यो जनकपुर धाम, यो जानकी मन्दिरको वरिपरिको परिसर अथवा यो बजार क्षेत्रभित्र अथवा धनुषा जिल्लाभरि एउटा सिम्बोलिक रूपमा प्रहरी प्रशासनका सम्पूर्ण कर्मचारी लागेर, सुरक्षा फौज र सबै सङ्घ संस्था लागेर हामीले जनतालाई जागरुक बनाउने किसिमले यो अभियानमा चाहिँ सञ्चालन गरेका हौँ।
हजुर हजुर हजुर
तर यो अभियानका रूपमा एउटा सीमितता मात्रै भयो, जति हामी थियौँ त्यसमा मात्रै हो।
हजुर हजुर
पब्लिकहरू जुन रूपमा चाहिँ उठ्नु पर्थ्यो, आफ्नो घर अगाडिको फोहोरहरू उठाउनु पर्थ्यो, त्यो त्यति भएन। अहिले तपाईँले हेर्दै जानुहोस्, अगाडि ढुङ्गा छ, अगाडि गिटी छ, बालुवा छ, ट्राफिकले भन्छ, तर ट्राफिकले नगरपालिकालाई चाहिँ जानकारी गराउँछ, नगरपालिकाले आएर उठाइदिनु।
हजुर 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 हजुर
त्यस कारण नगरपालिकाको चाहिँ जति पनि सरसफाइ कर्मीहरू हुनुहुन्छ, उहाँहरूले पनि सरसफाइ रोडदेखि लिएर विभिन्न गली गलीमा चाहिँ राम्रोसँग गरिदिनु पऱ्यो। जनताले पनि फोहोरहरूलाई एउटा डस्टबिन बनाएर राखिदिनु पऱ्यो। डस्टबिन चाहिँ गराइदिइसकेपछि त्यसलाई त्यो ठाउँमा फाल्न सजिलो हुन्छ, त्यो गरिदिनु पऱ्यो।
हजुर हजुर हजुर
र यदि नगरपालिका आउँदैन, नगरपालिकाले राम्रोसँग सरसफाइ गर्दैन भने नगरपालिका डेलिगेसन गएर आफ्नो नगर, सिटी, टोल, मठ मन्दिर सबै ठाउँमा चाहिँ सरसफाइमा चाहिँ अभियानमा जुट्नु पऱ्यो।
हजुर हजुर
यो अभियान भनेको हामीले जनकपुर यो क्षेत्रभरि हामीले सरसफाइ अभियान सबै ठाउँमा गरेका छौँ। यो एउटा चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी, सिडिओ साहब र जेसिआई, तपाईँहरू जस्तै अन्य सङ्घ संस्था जुन यो सरसफाइ अभियन्ताहरू हुनुहुन्छ, त्यति मात्रै होइन कि जनता जाग्नु पऱ्यो, हाम्रो जगाउने अभियान हो।
हजुर हजुर हजुर। सर, यो जनकपुरवासीको मेन कमी कमजोरी के हेर्नुहुन्छ?
अब उहाँहरूले चाहिँ नि अझै फोहोर गरिदिइराख्नु भएको छ, डस्टबिन फालिदिनु भएको छैन, डस्टबिन राखिदिनु पऱ्यो र त्यो फोहोरलाई चाहिँ नि यत्रतत्र फालिदिनु भएको छ, डस्टबिन राखिदिनु।
यस विषयमा एउटा कुरा म भन्न चाहेँ कि जिल्ला प्रशासन, यो जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालयद्वारा केही दिन अगाडि विज्ञप्ति आएको थियो, सार्वजनिक स्थान, रेलवे स्टेसन, तपाईँको स्कुलको आसपास यो पानपराग गुटखाहरू बिक्री वितरण बन्द हुनुपर्छ। के कति यसमा?
हामीले यसमा यसो छ, हामी वार्निङ चाहिँ गरेका छौँ, अब जरिमाना पनि त्यसमा तोकिएको छ।
हजुर हजुर हजुर।
जनतालाई अहिले वार्निङमा छौँ, अब अलिक कठोरता हामी चाहिँ अगाडि जान्छ
सर, मतलब पानपराग गुटखा जताततै फ्याँकिएको छ, यसमा अलि कडाइ रूपमा जानु मेरो नागरिक तर्फबाट एउटा अनुरोध छ।
हुन्छ। तपाईँहरूको चाहिँ यो जुन सुझाव छ त्यसलाई चाहिँ हामी चाहिँ शिरोधार्य गर्छौँ र त्यो किसिमले चाहिँ अब ब्रिफिङ चाहिँ मैले आफ्नो तल मातहत युनिटमा गरिरहेको छु र जुन स्पोर्टमा खटिने टोली छ त्यसलाई पनि सक्रिय रूपमा चाहिँ गर्न अझै निर्देशन दिन्छु।
हजुर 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 सर, धन्यवाद सर, धन्यवाद, धन्यवाद।